मुलुककै पुरानो अस्पताल नेपालगञ्जको भेरी अस्पतालले शनिबार आफ्नो स्थापनाको 134औं वार्षिक उत्सव मनाएको छ। 1947 साल साउन 12 गते पृथ्वी वीर डिस्पेन्सरीको नाममा 7 शैय्याबाट सुरु भएको अस्पताल हाल 270 शैय्यामा सञ्चालन रहेको छ। विभिन्न आरोह अवरोहका बावजुद सीमित स्रोत र साधन प्रयोग गरी अस्पताल 270 शैय्यामा सञ्चालनमा ल्याई सामान्यदेखि विशिष्टकृत सेवा सञ्चालन गरी सेवा प्रवाह गरिएको अस्पतालका निमित्त मेसु डाक्टर प्रकाश बहादुर थापा बताउनुहुन्छ। प्रस्तुत छ भेरी अस्पतालका मेसु डाक्टर थापासँग यस विषयमा गरिएको कुराकानीको सम्पादित अंश।
भेरी अस्पतालको 134औं वार्षिक उत्सव मनाइरहेका छौँ र यो वार्षिक उत्सव मनाउँदै गर्दा अस्पतालले धेरै चुनौतीहरू चाहिँ फेस गर्नु परिरहेको अवस्था छ। अस्पतालको सेवाहरू चाहिँ विस्तार भइरहेकै हुने क्रममा छ भनेपछि जुन जनशक्तिको पाटो हो, 2047 सालमा चाहिँ स्वीकृत दरबन्दीले नै अहिलेसम्म सेवा दिइसकेको अवस्था छ। त्यति बेला चाहिँ बेडको सङ्ख्या थोरै थियो, अस्पतालले दिने सेवाहरू कम थिए र त्यो अहिले आएर चाहिँ अस्पताल विशिष्टकृत अस्पताल सेवाहरू चाहिँ दिन अगाडि बढिरहेको अवस्थामा चाहिँ हामीले जनशक्तिको कमी हुँदाखेरि चाहिँ भने जस्तो सेवा दिन सकिरहेको अवस्था चाहिँ छैन। विशेष गरेर नर्सिङ कर्मचारीहरू, हामीलाई 500 नर्सिङ कर्मचारीको आवश्यकता छ अहिलेको सेवा दिनलाई भनेपछि हामी 100 जना नर्सिङ कर्मचारीबाट त्यो सेवा दिइरहेको अवस्था छ। र तुरुन्तै यो ओएनएम सर्वे नभएसम्म हामीले अस्पताललाई चाहिँ स्तर वृद्धि गरेर अगाडि लग्न सक्ने अवस्था चाहिँ छैन। र अहिलेका हाम्रा चुनौती भनेका विशेष गरी एउटा त जनशक्ति भयो, न्यून जनशक्ति, अर्को चाहिँ हाम्रा भौतिक संरचनाहरू, पुराना भौतिक संरचनाहरू लगभग लगभग जीर्ण भइसकेको अवस्था छ र भत्किने क्रममा छन् र स्वास्थ्यकर्मी र बिरामी दुवै सेवा दिनलाई चाहिँ सुरक्षित छैनन्। अब ओपिडीकै कुरा गर्दाखेरि हामीसँग एउटा सानो भवन छ, त्यही भवनबाट हामीले 12-15वटा चाहिँ साधारण तथा विशेषज्ञ सेवाहरू चाहिँ दिइराखेका छौँ र बिरामीहरू मुभमेन्ट गर्न पनि गाह्रो भएको अवस्था छ र भौतिक संरचना अघि पनि भने कति बेला भत्किने हो थाहा छैन। यस्तो अवस्थामा अस्पतालले सेवा दिँदा चाहिँ निकै चुनौती बेहोर्नु परेको छ। विशेष गरेर ज्येष्ठ नागरिक, गर्भवती महिला, अपाङ्ग भएका व्यक्तिहरूलाई हामीले सुरक्षित ठाउँबाट चाहिँ सेवा दिन नसकेको अवस्था चाहिँ छ। अब हामी अस्पताललाई अझ सुदृढीकरण गर्ने क्रममा हाम्रा योजनाहरू के के हुन सक्छन् भन्ने हिसाबले योजनाबद्ध तरिकाले हामी अगाडि बढिरहेका छौँ। त्यसमा प्रमुख हाम्रो चुनौती अथवा हामीले व्यवस्थापन गरेर लाने भनेको चाहिँ भौतिक संरचना, बिरामीहरूलाई भर्ना गरेर राख्ने भौतिक भवनको कमी छ। हामीसँग ओपिडी सेवा सञ्चालन गर्नलाई भवनको कमी छ। शल्य कक्षहरू चाहिँ कम हुँदाखेरि हामीले जति पनि बिरामीहरूको शल्यक्रिया गर्नुपर्ने हो त्यो गर्न सकिरहेको अवस्था चाहिँ छैन। अर्कोतिर कर्मचारीको आवासगृह नहुँदाखेरि कर्मचारीहरू अस्पतालमा बस्ने जुन आकर्षण छ त्यो पनि घटेको छ। बाहिरबाट चिकित्सक तथा कर्मचारीहरू आउनुहुन्छ तर उहाँहरूले चाहिँ आवासगृह नपाउँदाखेरि चाहिँ फर्केर अर्को अझ सुविधा सम्पन्न ठाउँमा चाहिँ गइरहेको चाहिँ अवस्था छ। अब तुरुन्त हामीले ओएनएम सर्वे गरेर जनशक्ति परिपूर्ति गर्न नसके पनि बिचको बाटोबाट जान सकियो भनेपछि के हदसम्म जनशक्ति परिपूर्ति अथवा सहजता हुन्थ्यो जस्तो लाग्छ। जस्तै नेपाल सरकारले राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई आफ्ना केन्द्रीय अस्पतालमा विस्तार गरेर लगेर त्यहाँ चाहिँ शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्ने भनेर नीतिगत निर्णयहरू पनि भइसकेको अवस्था हो, सरकारको नीति तथा कार्यक्रममा पनि आइसकेको कुरा हो, तर त्यसले चाहिँ गति पाउन सकेको छैन। यदि हामीले एमडिएमएस कार्यक्रम न्याम्स अन्तर्गत सञ्चालन गर्न सक्यौँ भने, नर्सिङ कलेजहरू सञ्चालन गर्न सक्यौँ भने, नर्सिङ पढाइ सुरु भयो भनेपछि त्यसले पनि जनशक्तिको पाटोमा चाहिँ धेरै टेवा दिन सक्छ। र बाँकी कुराहरू हामीले अहिले हामीसँग जुन दिएको सर्भिस इक्विपमेन्टहरू छ त्यो चाहिँ अहिले चाहिँ पुग अवस्थामै छ र यदि हामीले सर्भिस विस्तार गर्नु पर्दाखेरि अथवा बेड सङ्ख्याहरू बढाउँदाखेरि बाँकी अझ विशिष्टकृत सेवाहरू चाहिँ वृद्धि गर्दै लैजाँदाखेरि हामीलाई इक्विपमेन्ट र औजार उपकरणको पनि आवश्यक पर्ने हुन्छ। त्यो भएको कारणले स्वास्थ्य क्षेत्रमा अझै पनि राज्यको ठुलो लगानी हुनुपर्छ राज्यको ध्यान जानुपर्छ, किनभने मानिस स्वस्थ छ भनेपछि बल्ल उसले चाहिँ आफ्नो वृद्धि विकास गर्न सक्छ। त्यो भएको कारणले हामी सबैले मिलेर अस्पतालको वृद्धि विकासमा चाहिँ हातेमालो गर्दै अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ र राज्यले पनि स्वास्थ्यमा चाहिँ लगानी वृद्धि गर्नुपर्छ।
जस्तो अहिले दैनिक जसो कतिजना ओपिडीमा बिरामीहरू आउनुहुन्छ र 134औँ वार्षिक उत्सव मनाइरहँदा हामीले कतिलाई स्वास्थ्य सेवा प्रवाह गरेछौँ?
पहिलाको तुलनामा बिरामीको सङ्ख्या दिन प्रतिदिन बढ्दो क्रममा छ। एउटा त स्वास्थ्य बिमा नेपाल सरकारले सुरु गरेको स्वास्थ्य बिमा कार्यक्रममा चाहिँ आम नागरिकको चाहिँ आकर्षण बढ्दो छ र त्यो स्वास्थ्यका बिमा कार्यक्रम नेपालका सरकारी अस्पतालहरूमा मात्र रहेको कारणले गर्दाखेरि बिरामीको चाहिँ भिड बढ्दो छ। त्योभन्दा बाहेक सर्भिसहरू पनि बढिरहेको अवस्था छ। अब अहिलेको हाराहारी ओपिडी सङ्ख्याको कुरा गर्दाखेरि 1200देखि 1300 बिरामीहरूले भेरी अस्पतालबाट बहिरङ्ग सेवा लिनुहुन्छ भनेपछि 70देखि 90 जना बिरामीले चाहिँ आकस्मिक सेवा लिनुहुन्छ। त्यस्तै गरी प्रसुति गृहमा पनि अस्पतालमा रहेको प्रसुति गृहमा पनि त्यत्तिकै चाप छ। भएका बेडहरू पनि पुरै भरिभराउ हुन्छ, लगभग लगभग 100% अकुपेन्सी भएको अवस्था छ र नयाँ आउने बिरामीले बेड पाउने त्यो सम्भावना एकदम न्यून रहेको अवस्था छ। र यसको कारणले गर्दाखेरि जति सक्यो चाँडो अस्पतालको स्तर उन्नति नगरेसम्म हामीले जुन आम नागरिकको भेरी अस्पतालप्रतिको विश्वास र यहाँ आउने जुन एउटा आकर्षण छ त्यसलाई चाहिँ सम्बोधन गर्न चाहिँ सक्दैनौँ जस्तो लाग्छ।